मोर्चाले शुक्रबार दिउँसो गर्न लागेको सभाका लागि बिहानै मोर्चाका कार्यकर्ताहरूले इटहरीको खेती खोला नजिकै मञ्च बनाएका थिए। मञ्च बनाइरहेकै बेला विद्यार्थी संगठनका कार्यकर्ताले पेट्रोल छर्किएर मञ्चमा आगो लगाएपछि शुक्रबार दिनभर इटहरी तनावग्रस्त बन्यो। मधेस आन्दोलन हिंसात्मक हुँदै गएपछि आजित बनेका सुनसरीका सर्वसाधारणको आक्रोश बिस्तारै बाहिर आउन थालेको छ। शुक्रबार संयुक्त मधेसी मोर्चाले सुनसरीको इटहरीमा आमसभा गर्ने र त्यसमा मधेसी मोर्चाका नेताहरू उपेन्द्र यादव, राजेन्द्र महतो लगायतले सम्बोधन गर्ने कार्यक्रम राखिएको थियो। तर आक्रोशित स्थानीयले कार्यक्रमका लागि बनाइएको मञ्च तोडफोड र आगजनी गरेपछि बिहानैबाट इटहरी दिनभर तनावग्रस्त बन्यो। सुनसरीको इटहरी 1 स्थित पश्चिम लाइनमा मोर्चाले आमसभाका लागि मञ्च तयार गरिरहेको मञ्च स्थानीयले तोडफोडपछि पेट्रोल छर्किएर आगो लगाएका थिए। पछिल्ला दिनमा मधेसी मोर्चाको आन्दोलन हिंसात्मक बन्दै गएको तथा बिरामी बोकेको एम्बुलेन्समा तोडफोड गरेको, सर्वसाधारणलाई जिउँदै आगो लगाउने काम गरेको भन्दै विरोधमा उत्रिएका युवा तथा स्थानीयले मानवता विरोधीहरूलाई कार्यक्रम गर्न नदिने भन्दै मञ्च तोडफोड गर्नु परेको बताएका छन्।
नाकाबन्दी आन्दोलन इन्डियाको दलालहरूले नाकाबन्दी गरेको त्यसको विरुद्धमा र संविधान अहिले यिनीहरूले मानेको छैन, संविधान बनाउनलाई पनि र देश नटुक्राउनलाई पनि।
हामीलाई यसरी दबाउनुहुन्छ, हेप्नुहुन्छ, हाम्रो राष्ट्रियतालाई नै उहाँहरूले सङ्कटमा पार्नुभयो। यसको विरुद्धमा हामीले आज यो कुरा गर्दैछौँ।
हाम्रो सम्पत्तिमाथिको र नेपाली जनतामाथिको हस्तक्षेपको विरुद्धमा नेपाली जनता स्वतःस्फूर्तमा हामी यहाँ उपस्थित भएका छौँ।
मञ्च तोडफोडपछि प्रहरीले कार्यक्रम स्थलमा सुरक्षाकर्मी तैनात राखिएको छ। विरोधमा उत्रिएका युवा, विद्यार्थी तथा स्थानीयले शुक्रबार बिहानैबाट प्रदर्शन समेत गरेका छन्। उनीहरूले इटहरीका चारैतिर टायर बालेर सडक नै अवरुद्ध गरेका छन्। उनीहरूले मोर्चाका नेताहरू आमसभा स्थलमा आउन नदिन चारैतिर टायर बालेर सडक अवरुद्ध बनाएका हुन्। ठूलो संख्यामा सडकमा आएका स्थानीयले इटहरी बजार समेत बन्द गराएका छन्। बाक्लो संख्यामा उपस्थित प्रहरीले भिडलाई नियन्त्रणमा लिने प्रयत्न गरे पनि स्थानीयको संख्या ठूलो भएका कारण प्रहरीको प्रयास असफल भएको थियो। यता बिहानै मञ्च भत्काइदिए पनि मधेसी मोर्चाले दिउँसो पुनः मञ्च तयार गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।